रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परिक्षा र प्रलोभन। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा छोटो बाइबल अध्ययनसँगै आएकी छु। तपाईँ यो बारेमा के सोच्नुहुन्छ थाहा छैन, तर मैले प्राय मानिसहरूलाई उनीहरूको परीक्षा र प्रलोभनको बारेमा कुरा गर्ने गर्दा सुन्छु, मानौ यी दुवै एउटै हुन्। तर सोच्नुहोस् त, के यी वास्तवमा एउटै हुन्? याकुब अध्याय 1 बाइबलले भन्छ, प्रलोभन हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरले मलाई प्रलोभनमा पार्नुभएको हो। किनकि कुनै खराब कुराबाट परमेश्वरलाई प्रलोभनमा पार्न सकिँदैन र उहाँ आफैले पनि कुनै मानिसलाई प्रलोभनमा पार्नुहुन्न। परीक्षा र प्रलोभन सुन्दा एउटै लागे पनि ती एउटै होइनन्। परीक्षा भनेको हाम्रो विश्वासलाई प्रमाणित गर्न र धैर्य उत्पन्न गर्न परमेश्वरले हाम्रो सामुन्ने राख्नुभएको एउटा जाँच हो। परीक्षाहरू यस्ता कुरा हुन् जसलाई हामी आनन्द साथ सामना गर्न सक्छौँ, तर प्रलोभनमा आनन्द भन्ने कुरा केही हुँदैन। परीक्षाहरू जस्तै परमेश्वरले हाम्रो बाटोमा प्रलोभनहरू राख्नुहुन्न। प्रलोभन तब आउँछ जब हामी आफै भित्रको खराब इच्छाले लोभिएर टाढा जान्छौँ। त्यसो भए परीक्षा र प्रलोभन कसरी सम्बन्धित छन् त? यसबारे सोच्नुहोस् त। जब तपाईँ परमेश्वरले दिनुभएको परीक्षामा असफल हुनुहुन्छ, जब हामी उहाँले दिनुभएको धैर्य र आज्ञाकारितालाई अस्वीकार गर्छौँ, तब तपाईँले आफ्नो विश्वासमा खारिने अवसर गुमाउनुहुन्छ। तपाईँलाई लाग्छ कि यो प्रयास लायक छैन वा तपाईँ झन्झट मान्नुहुन्छ। त्यस्तो अवस्थामा एक असफल परीक्षा प्रलोभनमा परिणत हुन सक्छ, जब तपाईँ आफ्नै बाटो हिँड्न र आफ्नै इच्छा खोज्न लोभिनुहुन्छ वा गुनासो र कचकच गर्न थाल्नुहुन्छ। मैले यो कुरा धेरै पटक अनुभव गरिसकेकी छु। वास्तवमा जब म भर्खरै घाइते भएर व्हिलचेयरमा जीवन बिताउँदै थिएँ, मलाई याद छ कि अस्पतालमा पक्षघात मात्र थिएन, मलाई रुगा ज्वरो पनि भएको थियो। अनि तपाईँलाई थाहा छ, मलाई परमेश्वरमा विश्वास गर्नु नै झन्झट लाग्थ्यो। म रिसाएकी थिएँ र मलाई कुनै मतलब नै थिएन कि उहाँले मेरो विश्वासलाई अझ बलियो बनाउन, मलाई बढ्न वा धैर्यवान हुन मद्दत गर्नका लागि यो अर्को योजना गर्नुभएको थियो। यसरी मैले अनुग्रहमा अडिग रहन र ख्रिस्टमा मेरो विश्वासलाई बलियो बनाउन परमेश्वरले दिनुभएको अवसर गुमाएँ। त्यसको सट्टा पक्षघात र रुगा अनि ज्वरोले गर्दा चाँडै नै रिस पोख्ने प्रलोभन बन्यो र मैले त्यही गरेँ। म आफ्नै बाटो हिँड्न र गुनासो गर्न लोभिएँ। त्यही बेला याकुब 1 अध्यायको 14 र 15 पदले काम गर्यो, जहाँ भनिएको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा खिचिएर प्रलोभनमा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। अर्को शब्दमा भन्नुपर्दा मेरो गुनासोले, जुन मेरो पक्षघातको मात्र नभई रुगा ज्वरोको पनि थियो, पापलाई जन्म दियो, रिसको पाप। त्यो रिस र परमेश्वर विरुद्धको पाप मलाई त्यसरी परीक्षित हुन दिएको थियो। तर केहीले अझै पनि भन्न सक्लान्, होइन जोनी, यसको मतलब त परमेश्वरले नै तपाईँलाई प्रलोभनमा पार्दै हुनुहुन्छ। तर याकुबका अर्को केही पदहरूले यसको जवाफ दिन्छन्। मेरा प्रिय भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। परमेश्वरले कहिले पनि चाहनु हुँदैन कि परीक्षणहरू प्रलोभनमा परिणत होस्। परीक्षणहरू उहाँका असल र सिद्ध उपहार हुन्, जसको उद्देश्य तपाईँको विश्वासलाई खार्न, धैर्यताको विकास गर्न र तपाईँलाई परिपक्व र पूर्ण बनाउन हो। यदि हामीले त्यसलाई प्रतिरोध नगरी ग्रहण गर्छौँ भने, जसरी मैले रुगा ज्वरो हुँदा गरेँ, परमेश्वरले हरेक परीक्षाको साथसाथै अनुग्रह पनि दिने प्रतिज्ञा गर्नुहुन्छ। हामी कुनै परीक्षामा कसरी प्रतिक्रिया देखाउँछ भन्ने कुरा नदेखेसम्म हाम्रो चरित्रको गहिराई हामीले वास्तवमा जान्न सक्दैनौँ। तर जब हामी ईश्वरीय तरिकामा काम गर्छौँ, तब कति ठूलो इनाम हुन्छ। इनामहरू यस संसारभन्दा बाहिरका हुन्, किनकि याकुब 1:12 हामीलाई प्रोत्साहन दिन्छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
त्यसैले मलाई आशा छ कि तपाईँले आजको यो सानो बाइबलको पाठबाट आनन्द लिनुभयो। परमेश्वरलाई प्रार्थना गर्नुहोस् कि उहाँले तपाईँलाई आफ्नो परीक्षालाई साथीको रूपमा स्वागत गर्न अनुग्रह दिनुभएको होस् र त्यो परीक्षालाई तितोपन वा रिसमा परिणत गर्ने प्रलोभनबाट तपाईँलाई बचाउनु भएको होस्। यो बाइबलबाट एउटा राम्रो शिक्षा हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।